अनुराग दाइ, अनफर्चुनेटली मेरो एसईई 2082 क्लास 10को बोर्ड एक्जामिनेसनमा तिनवटा भन्दा बढी विषयमा चाहिँ एनजी आयो। अब मैले यो वर्ष फेरि रिएक्जामिनेसन दिन मिल्छ कि मैले इन्टायर इयर रिपिट गर्नुपर्छ? होइन अनुराग दाइ, मेरो 3.95 जिपिए मात्र आयो, मैले त मेरो 4 जिपिए एक्सपेक्टेसन राखेको थिएँ, मेरो 4 जिपिए किन आएन? चेकिङमा मिस्टेक भयो होला दाइ, म रिचेकिङ गर्न चाहन्छु यो वर्षको मेरो एसईईको 2082को मार्कसिट। होइन दाइ, मलाई त रिटोटलिङ गराउनु पर्ने छ, रिचेकिङ होइन retotalling। What is the difference between this two? आजको यो भिडियोमा इन्टायर तपाईँले भाइ बहिनीहरू बिहानै नयाँ ताजा इन्फर्मेसन पाउन गइरहनु भएको छ। जेठ 1 गते भाइ बहिनीहरू, आज तपाईँहरूको लागि यो कुनै एउटा नर्मल मन्थको पहिलो दिनभन्दा पनि यो चाहिँ तपाईँको लागि एउटा नयाँ चान्सको दिन चाहिँ हुन गइरहेको छ, ठिक छ, जसको बारेमा म अब डिटेलमा भन्न गइरहेको छु तपाईँले यो तिनटै प्रक्रियाको बारेमा। फर्स्ट अफ अल एउटा कुरा के बुझ्नुहोस् भनेदेखि एनजी सिस्टममा चाहिँ के हुनुपर्ने हो एक्चुअलमा भन्दाखेरि चाहिँ यदि कुनै स्टुडेन्ट दुईवटा भन्दा बढी विषयमा ऊ फेल भयो अथवा एनजी आयो, होइन फेल भन्दा पनि एनजी त स्ट्यान्डर्ड टर्म मानिन्छ, उसको एनजी आयो भने उसले चाहिँ रिएक्जाम दिन पाउँदैन थियो। त्यही सेम वर्ष उसले चाहिँ एक वर्ष एकाडेमिक इयर रिपिट गर्नु पर्थ्यो अनि अर्को वर्ष मात्र गएर आफूले रिएक्जाम एटेम्प गर्न मिल्थ्यो भने यो वर्ष जो जो विद्यार्थी भाइ बहिनीहरूको एनजी आएको छ तपाईँहरू सबैजनालाई खुसीको खबर, तपाईँहरूले जतिसुकै सब्जेक्टमा एनजी आए पनि तपाईँहरूले रिएक्जामिनेसनको लागि चाहिँ एपियर गर्न पाउनुहुन्छ। This is our new rule for grade increment examination. You can see the details over here. यो चाहिँ अब खास गरी अघिल्लो वर्ष पनि इम्प्लिमेन्ट हुनुपर्ने थियो, तर अघिल्लो वर्ष चाहिँ हाम्रो मोर देन 2,42,000 भन्दा स्टुडेन्ट्सहरूको चाहिँ एनजी आएको भएर अघिल्लो वर्ष पनि स्टुडेन्ट्सहरूले इमर्जेन्सी रूपमा भए पनि दुईवटा विषयभन्दा बढी एनजी आएको बेलामा चाहिँ रिएक्जामिनेसन दिन पाएका हुन्थे। यस एक्ज्याक्टली गाइज, अघिल्लो वर्ष चाहिँ यदि एनजी तिनवटा भन्दा बढी सब्जेक्ट्समा आयो भनेदेखि तपाईँहरूले रिएक्जामिनेसनको लागि एलिजिबल हुनुहुँदैन थियो, तपाईँले इन्टायर वर्ष नै रिपिट गर्नु पर्थ्यो। यो वर्ष परेन खुसीको खबर। अब before beginning officially into further more video, फेरि पनि अनाउन्स गर्न चाहिहालेँ, नेपालको क्लास 11को सबैभन्दा ठुलो इन्ट्रान्स एक्जामिनेसन 2083को केएमसी बागबजार र ललितपुरले अनाउन्स गरिसकेको छ भाइ बहिनीहरू। साइन्स फ्याकल्टी मात्र नभएर म्यानेजमेन्ट र लमा पनि इक्वली गुड प्रडक्ट्सहरू प्रड्युस गर्दै आइरहेको कलेज हुनुहुन्छ र इन्ट्रान्स एक्जामिनेसन 5 ज्येष्ठमा हुन गइरहेको छ साइन्स स्ट्रिमको स्टुडेन्ट्सहरूको भने 31 गतेबाट नै म्यानेजमेन्ट र लको इन्ट्रान्स एक्जाम सुरु भइसक्यो भने भाइ बहिनीहरू। अब ग्रेड इन्क्रिमेन्ट एक्जामिनेसन सप्लिमेन्टरी एक्जामिनेसनमा पार्टिसिपेट हुने तरिका के कस्तो छ भन्दा एक्जामको डेट फर्स्ट अफ अल असार 1 गतेदेखि 9 गते 2083मा अनाउन्स गरिएको छ, जसको रुटिङ म तपाईँहरूलाई तल डिस्क्रिप्सनमा हालिदिन्छु ल। कुन कुन विषयमा तपाईँको एनजी आएको छ त्यही हिसाबले तपाईँले एक्जामिनेसनको फर्म चाहिँ फिलअप गर्नु होला। फर्म फिलअप गर्नुको लागि तपाईँको जतिवटा विषयमा एनजी आए पनि तपाईँले 500 रुपियाँ मात्र तिरे भयो। 500 रुपियाँ चाहिँ तपाईँले यो 14223 भन्ने हामीहरूको रेभिन्यू अकाउन्ट नम्बरमा चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। यदि I'm not sure यदि यही हो कि होइन, यदि केही चेन्जेस रहेछ भने तल कमेन्ट सेक्सनमा राखिदिन्छु ल म। अनि अर्को भनेको चाहिँ हुन्छ एक्सपर्टकै टिमले, I want to really thank Simran KC बहिनी जसले चाहिँ सपोर्ट गर्नुभयो इन्टायर हाम्रो डिटेल्सहरूको फलोअप गर्नको लागि। सो अर्को भनेको जो जो विद्यार्थी भाइ बहिनीको 2082मा एनजी आएको थियो, you are eligible to apply for this re-examination भने तपाईँले पर्सनल वेमा पर्सनली आफूले यो एप्लाई गर्न मिल्दैन, तपाईँले आफ्नो स्कुलसँग चाहिँ कोर्डिनेसन गर्नु पऱ्यो, ठिक छ। आफूले रिएक्जामिनेसन एटेम्प गर्न गइरहनु भएको छ भने प्रक्रिया भनेको आफ्नो एसईईको ग्रेड सिट डाउनलोड गर्नुहोस्, त्यसपछि रिएक्जामिनेसनको फर्म भर्नु पऱ्यो, तपाईँले 500 रुपियाँ तिर्नु पऱ्यो, मैले भनेको ब्याङ्क अकाउन्ट अथवा अफिसियल नोटिस स्कुलले जुन भन्छ त्यसमा तिरे भयो। त्यसपछि तपाईँले स्कुलमा गएर चाहिँ बुझाउनु पऱ्यो है, अनि स्कुलले बाँकी प्रोसेसहरू तपाईँको सबै गरिदिन्छ रिएक्जामिनेसनको लागि। एभ्रीबडी नेक्स्ट यतापट्टि हेरौँ, रुटिङ छ, तपाईँले यो डिस्क्रिप्सनमा राखिदिन्छु म फर्दर डिटेल्सहरूको लागि। अब चाहिँ त्यो भाइ बहिनीहरू जसले चाहिँ आफ्नो एसईईको जिपिएसँग आफूले एसईईमा अब्टेन गरेको इन्डिभिजुअल सब्जेक्ट्सको ग्रेडसँग चित्त बुझेको छैन भनेदेखि तपाईँले रिटोटलिङ गर्नु मिल्यो। रिटोटलिङ भनेको केही पनि होइन, तपाईँले हेर्नुहोस् तपाईँको पेपर अलरेडी चेक भइसकेको छ, त्यो चेक भइसकेको पेपरमा लेखिएको मार्क्सलाई गन्ने मात्र काम हो, ठिक छ। त्यो नम्बर छ नि हो, त्यसलाई जोड्ने मात्र कामलाई हामीले के भन्छौँ, रिटोटलिङ भन्छौँ स्टुडेन्ट्सहरूको। सो जो जो स्टुडेन्ट्सहरूले आफ्नो एसईईको मार्क्ससँग डिसपोइन्टेड हुनुहुन्छ, not graded पाउनु भएको छ अथवा इभ्यालुएसन रङ भयो भन्ने छ, तपाईँहरूले यो रिटोटलिङको लागि चाहिँ एप्लाई गर्नुहोला। रिटोटलिङ चाहिँ तपाईँको 500 रुपिस पर सब्जेक्ट हो है। अघि चाहिँ 500 सबैको लागि हुन्थ्यो भने यो चाहिँ 500 साइन्सको लागि 500, नेपालीको रिटोटलिङलाई 500, इङ्ग्लिसको लागि 500, त्यसरी चाहिँ एडअप हुने भयो होइन यो फी चाहिँ। र रिटोटलिङको तपाईँको डेडलाइन भनेको चाहिँ जेठ 1 देखि 7 गतेसम्म छ 2083को। यसको प्रोसेसमा तपाईँले एकैछिनमा भन्छु। र रिटोटलिङ गर्नु चाहिँ अब अलिकति लोवर रिस्कमा छ, ठिक छ, रिचेकिङ भन्दा। किन एकैछिनमा म तपाईँले भन्न गइरहेको छु, यो चाहिँ लेस रिस्की भयो, रिचेकिङ चाहिँ अलिकति बढी रिस्की भयो, किन एकछिनमा भनिहालेँ है त। सो रिटोटलिङको प्रोसेस के छ भन्दा पहिला सुरु तपाईँले एनइबीको अफिसियल वेबसाइटमा भिजिट गर्नु पऱ्यो, www.neb.gov.np मा जानु पऱ्यो तपाईँहरू। त्यसपछि आफूले आफ्नो सिम्बोल नम्बर र डिओबी राख्नु पऱ्यो। यसरी मैले फर्मेट राखिदिएको छु, यतापट्टि सिम्बोल नम्बर र डिओबी राख्नु पऱ्यो। त्यसपछि तपाईँले आफ्नो विषय चुज गर्नु पऱ्यो, कुन कुन विषयमा तपाईँलाई रिटोटलिङको लागि एप्लाई गर्न मन छ त। अनि त्यसपछि तपाईँले पेमेन्ट गरिदिनु पऱ्यो, अघि मैले भनेको जति 500 रुपिस। त्यसपछि कन्फर्मेसन पेपर तपाईँले सेभ गरेर राख्नु पऱ्यो। त्यसपछि तपाईँले चेक गर्नु पऱ्यो, रिटोटलिङ गरेर तपाईँको अन्तिम रिजल्ट भनेर चेक गर्नुहोस् है। त्यसपछि रिचेकिङ भनेको चाहिँ अलिकति बढी रिस्कियर साइडमा छ, मैले अघि पनि भने। किन भन्दा रिचेकिङ भनेको चाहिँ तपाईँको इन्डिभिजुअल आन्सरलाई केलाई केलाई फेरि सर म्यामले हेर्नुहुन्छ क्या, तपाईँले राइट लेख्नु भएको छ कि रङ लेख्नु भएको छ कि, फेरि तपाईँको क्वेसनको आन्सर लेख्नु भएको आन्सरको इभ्यालुएसन हुन्छ, यसमा 1 मार्क्स यसमा 2 मार्क्स दिने कि होइन, त्यो चाहिँ अब रिचेकिङ हो होइन। अब रिचेकिङ अलिकति रिस्की किन छ भन्दा, ल मानौँ तपाईँको चाहिँ मिस्टेकली चेक भएको भएर अब 75मा 70 आएको रहेछ अरे, तर फेरि रिचेकिङ गर्दाखेरि चाहिँ सरले अब यहाँ त पुरानो टिचरले त यत्तिकै एक्स्ट्रा मार्क्स दिनुभएको रहेछ, यो मार्क्स स्टुडेन्टले मार्क्स डिजर्भ गर्नु नै पर्ने थिएन भनेर त्यो मार्क्स काटिदिनु भयो भने तपाईँको 70 मार्क्स झरेर 65 60मा पनि आउन सक्यो क्या। सो मार्क्स बढ्ला भनेर तपाईँले रिचेकिङको लागि एप्लाई गर्नुभयो, तर अन्तिममा के भयो, मार्क्स घटिदियो। सो यो एउटा रिस्क चाहिँ छ होइन रिचेकिङको सबैजना भाइ बहिनीहरू। सो जो जो स्टुडेन्ट्सहरू आफ्नो मार्क्ससँग ह्याप्पी हुनुहुन्न, they can apply. त्यसपछि ओरिजिनल चेकरले चाहिँ इनफ मार्क्स दिएको छैन जसलाई फिल हुन्छ, you can again apply for rechecking. Rechecking चाहिँ अलिकति महँगो छ है, किनकि यसको लागि भनेको एउटा सब्जेक्टको लागि तपाईँले 2000 रुपियाँ बुझाउनु पर्यो, साइन्सको लागि 2000, रिचेकिङको लागि, नेपालीको लागि 2000 एन्ड सो अन। र अर्को एउटा इम्पोर्टेन्ट नोट भनेको चाहिँ यदि तपाईँले चाहिँ रिटोटलिङ गर्नुभएको छ भने मात्र you can request for rechecking, okay. पहिला रिटोटलिङ हुन्छ, त्यसपछि मात्र तपाईँहरूको के हुन्छ त रिचेकिङ हुन्छ एभ्रीबडी। सो यो प्रोसेसलाई फलो गर्नु होला। जेठ 1 गते छ भाइ बहिनीहरू, मैले अघि पनि भनिसकेको छु तपाईँहरूलाई, रिएक्जाम रिचेकिङ रिटोटलिङ त आजैबाट हो भने महानगरको इन्ट्रान्स एक्जामिनेसनको फर्म खोल्ने पनि आजैबाट हो। सो स्टुडेन्ट्सहरू चाहिने चाहिने सबै डकुमेन्ट्सहरू वडाबाट कार्यालयबाट होइन, यदि कोटाहरूबाट हुनुहुन्छ भनेदेखि सबै जम्मा गर्नु सबैजना स्टुडेन्ट्सहरू, ठिक छ। अहिले फर्म भर्ने भिडियो पनि हामीले चाँडै निकाल्नेवाला छौँ। So stay updated in this channel, subscribe गर्नुहोस् न भाइ बहिनी। What is stopping all of you guys from subscribing to our channel? You can see all of the efforts that we are putting since days in this channel होइन। एसईको महारिभिजन सेसनदेखि रेगुलरली तपाईँहरूलाई अपडेट गरिरहेको छौँ हामीले। So we expect your support in this video also. So subscribe गर्नु च्यानललाई, पुर्याउन नम्बर 1 बन्ने हो कि भाइ बहिनीहरू। तपाईँहरू जसरी नम्बर 1 हुनुहुन्छ एसईमा, हामीहरू पनि नम्बर 1 हुने हो कि, सँगै सँगै ग्रो गर्ने हो कि, ठिक छ। सो सब्सक्राइब गर्नु होला च्यानललाई, टिकटकमा गएर फलो गर्नुहोस्, पढाइ मन्त्रको च्यानललाई फलो गर्नुहोस्। तपाईँ हामी भनेको नङ मास हो, we are one everyone. With this being said, I will see you around in my next video. त्यति बेलासम्मको लागि बाई बाई एभ्री वान।